खोक्रा पेट अनाज भेट नहुने नङ्गा र भोका उठ, कोदाला उठ बञ्चरा र हँसिया नाम्ला र डोका उठ। साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाको पहिलो श्रृङ्खलाबाट। साहित्य सुधा कार्यक्रम हरेक हप्ताको यसैबार ठिक यसै समयमा सुन्न सकिनेछ। हामी यस कार्यक्रममा साहित्यका विविध विधाहरू र विधागत स्रष्टा एवं उनीहरूका रचना सिर्जना र समसामयिक साहित्यिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
आजको साहित्य सुधाको प्रारम्भमा उद्घोष गरिएको कविता कविवर युद्धप्रसाद मिश्रको कविता हो। नेपाली साहित्यमा यस्ता जागरणधर्मी र प्रगतिको अपेक्षा राख्ने कविताहरू प्रशस्त लेखिएका छन्। हाम्रो समाज निर्माणका निम्ति लेखक कलाकारहरूको निकै ठूलो then रहेको छ। चाहे 2007 सालको राणा विरोधी आन्दोलनमा होस्, चाहे 2017 सालको र 2036-46 सालका निरङ्कुश शासन व्यवस्थालाई परास्त गर्ने होस्, स्रष्टा कलाकारहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। बृहत जनआन्दोलन 2062-63मा भएको स्रष्टा सहभागिता त हामी सबैले आँखैले देखेका छौँ। कतिपयले प्रहरी र अझ आर्मीका लाठी, बुट र बन्दुकका कुञ्जा खाएका छौँ। जेल नेल सहँदै भए पनि स्रष्टा कलाकारदेखि डराउने बन्दुकलाई परास्त गरेर लोकतान्त्रिक शासन व्यवस्थाका नाममा थोरै भए पनि शान्तिको श्वास फेर्ने प्रयास गर्दैछौँ। तर शङ्काको घेराबाट मुक्त हुन सकेका छैनौँ। अझै कलमको युद्ध लड्नुपर्ने देखिरहेका छौँ। हामी आजको कार्यक्रममा समाज निर्माणमा स्रष्टाहरूको भूमिका र यसको प्रभाव प्रसङ्गमा चर्चा गर्नेछौँ। चर्चाको क्रममा वरिष्ठ प्रगतिवादी साहित्यकार श्यामप्रसाद शर्माका विचारहरूका साथ केही ध्वनिमुद्रित कविता पनि प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता प्रश्नोत्तर।
के हो अहो अमृत त्यो सुरदेव पाना, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ? आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ? तर्किन्न त्यो रुख मुनि जुन साथ मिल्छ। देखिन्छ ईश कुन मन्दिरमा जानु कहाँ पढ्नु के गुरुको बनाए, फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्छन्। उद्यानमा बस गई सब तत्व खुल्छन्। कर्तव्य के छ जनको यति छन् विरोध, नक्षत्र हेर नभमा दिल साथ सोध। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक।
श्रोताहरू, हामीले महाकवि देवकोटाको कविता प्रस्तुत गर्यौं। यस कवितामा गायिका लोचन भट्टराईले संगीत र स्वर दिनुभएको छ।
जुन समाजमा साहित्य र संस्कृति हुँदैन त्यो समाज खोक्रो हुन्छ, फोस्रो हुन्छ। नेपाली समाजलाई हेर्ने हो भने यसको प्राण संस्कृतिसँग जोडिएको प्रमाण मिल्न सक्छ। हामी हाम्रो साहित्यमा नेपाली संस्कारलाई पाउँछौँ। कतिपय संस्कारहरू स्रष्टाले जमानादेखि खराब ठहर्याए पनि अझै जीवन्त छन्। स्रष्टाहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजका बिब्ल्याटाहरू औल्याउँदै आएका छन्। नेपाली साहित्यको अध्ययन गर्दा भानुभक्तको भोलिवादको विरोधी कवितादेखि नै एउटा विद्रोहात्मक स्वरूपले आफूलाई हुर्काउँदै ल्याएको पाइन्छ। माध्यमिक काल श्रृङ्गार सिर्जनामा बितेको पाइए पनि आधुनिक कालको थालनीसँगै विद्रोह चेतना विस्तार भएको देखिन्छ। यस कालमा प्रशस्तै स्रष्टाहरू प्रगतिशील संस्कृति निर्माणमा लागि परेका छन्। नेपाली राजनैतिक इतिहासलाई नै अध्ययन गर्ने हो भने पनि स्रष्टा कलाकारहरू अग्रगामी रहेको प्रष्ट हुन्छ। काडी तरक्क पसिना दिन रात डोको, बोके पनि उदर गर्त रहन्छ भोको। काडी तरक्क पसिना दिन रात डोको, बोके पनि उदर गर्त रहन्छ भोको।
कवि लेखनाथ पौडेलको यो कवितांशले तत्कालीन शासन व्यवस्थाप्रति असन्तोष जनाएको छ। उनको पिंजडाको सुगा निकै सचेत कविता मानिन्छ। नेपाली स्रष्टाहरू विशेषतः 1977 सालमा मकैको खेतीका लेखकलाई थुनामा राखेर यातनाबाट उनको हत्या गरिएको घटनापछि शासक वर्गका कुकृत्यप्रति चनाखा हुन थालेका हुन्। मकैको खेतीका लेखक कृष्णलाल अधिकारी नेपालको इतिहासमै स्रष्टा शहीद बनेको घटनाले स्रष्टाहरूलाई मर्माहत र सँगसँगै सचेत पनि बनाउँदै ल्यायो। पुस्तकालय पर्वले यसलाई झन ऊर्जा थपिदियो अनि स्रष्टाहरू सामाजिक जागरण र परिवर्तनका पक्षमा कलम चलाउन थाले। प्रवासबाट धरणीधर कोइराला जस्ता कविले कविता मार्फत जागरणको गीत गाए।
जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग।
धरणीधर कोइरालाले अझ अगाडि लेखेका छन्,
गणतन्त्र गराउन गर्जी उभ्यो, छरी तोर छिटो नयाँ पाली ठिटो। गणतन्त्र गराउन गर्जी उभ्यो, छरितो र छिटो नयाँ पाली ठिटो।
धरणीधरले यस्ता सिर्जना मार्फत गणतन्त्रकै परिकल्पना गरेर कलम चलाए। यता सामाजिक जागरणमा जुटिरहेका कवि महानन्द सापकोटा पनि चुप्प लागेर बस्न सकेनन्।
सयमा 10 5 धनी गनिने, अरूले तिनकै करिया बनिने। विधिको यदि यही छ विधान भने, अब त्यो विधिको पनि आयु पुग्यो, अब त्यो विधिको पनि आयु पुग्यो।
महानन्द सापकोटाले यस्ता सचेत कविताहरू सिर्जना गरेर तत्कालीन शासन व्यवस्थाको आयुको समाप्तिको घोषणा गरेका थिए।
खतम पारेर फुर्तिलो सामन्ती धाक इज्जत, मनुष्यमान दिलाउलो मनुष्य जातिको हक। खतम पारेर फुर्तिलो सामन्ती धाक इज्जत, मनुष्यमान दिलाउलो मनुष्य जातिको हक।
सिद्धिचरण श्रेष्ठ सचेतनताका साथ मानवीयताको वकालत गरिरहेका थिए। श्रोताहरू, तपाईँ अहिले नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधा सुनिरहनु भएको छ। हामी समाज निर्माणमा स्रष्टाहरूको भूमिकाका विषयमा इतिहासबाट स्रष्टा र तिनका आवाजहरू खोजिरहेका छौँ। लक्ष्मीप्रसाद देवकोटा र गोपालप्रसाद रिमाल जस्ता स्रष्टाहरूले निरन्तर परिवर्तनका पक्षमा कलम चलाए। महाकवि देवकोटा त 2007 सालको परिवर्तनका साहित्यिक सूत्रधार नै बने। उनको पहाडी पुकार आज लोकतन्त्र प्राप्ति पछाडि पर्दा पनि अर्को कुनै प्राप्तिका लागि फेरि जुट्नुपर्ने सन्देश दिइरहे जस्तो लाग्छ। उनका हुरीको गीत, झन्झा वर्णन, झन्झाप्रति र पागल जस्ता कविता मात्र नभएर पहाडी पुकार जस्ता खण्डकाव्य र प्रमिथस जस्तो महाकाव्य समेत सामाजिक परिवर्तनका पक्षमा देखिएका छन्। उनले नेपाली पाठकले बुझ्ने भाषामा लेखेका छन्।
ज्यानै यो जाओस् प्राणै यो जाओस्, प्रवाह गर्दैनौ। मानिसलाई चाहिने हक नलिई छाड्दैनौ। मर्नु त एक दिन अवश्यै पर्छ, पशु झैँ नजिउँ। मानिस हौ भने मानिस झैँ जिउँ, मानिसको हक लिउँ। मानिस हौ भने मानिस झैँ जिउँ, मानिसको हक लिउँ।
महाकवि देवकोटाले यस्ता सरल तर जागरण र परिवर्तनका गीत गाइरहे। आदरणीय श्रोतावृन्द, हामी अहिले नेपाल एफएमको साहित्य सुधा कार्यक्रमबाट बोलिरहेका छौँ। आजको हाम्रो मूल विषयवस्तु समाज निर्माणमा स्रष्टाहरूको भूमिकामा केन्द्रित छ। हामी आजको समाज निर्माणमा स्रष्टाहरूको इतिहास खोतल्दै महाकवि लक्ष्मीप्रसाद देवकोटासम्म आइपुगेका छौँ।
जागरणका स्वर उराल्ने कवि लेखकहरू बिस्तारै सङ्गठित हुने क्रम पनि आरम्भ भयो। 2009 सालमा स्थापित प्रगतिशील लेखक सङ्घका संस्थापक अध्यक्ष श्यामप्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। 6 दशकभन्दा लामो साहित्यिक यात्रा पुरा गरिसक्नुभएका स्रष्टा शर्मासँग हामी कुराकानी गर्दैछौँ।
श्यामप्रसादज्यू, तपाईँ धेरै लामो समयदेखि साहित्य सिर्जनामा निरन्तर लागिरहनु भएको छ र कपाल फुलाइसक्नु भएको छ। आखिर यो साहित्य सिर्जनाको मूल प्रयोजन के हो भन्ने लाग्छ तपाईँलाई?
अब यसको मूल प्रयोजन भनेको आफ्नो विचारलाई अभिव्यक्त गर्ने, पाठकहरूमा पुर्याउने एउटा धेरै राम्रो माध्यम हो भन्ने लाग्छ मलाई।
पाठकहरूको बीचमा पुग्दछ, त्यसले उनीहरूको जीवनमा, पाठकहरूको जीवनमा त्यसले कस्तो प्रभाव पारोस् भन्ने दृष्टिकोण राखेर तपाईँ रचना सिर्जना गर्नुहुन्छ?
हजुर, प्रश्न राम्रो छ, किनभने मानिसहरूको त्यो पाठकहरूमा यस्तो प्रभाव पार्छु भन्ने चाहिँ फरक फरक धारणा हुन्छ, आफ्नो आफ्नो धारणा अनुसार गरेका हुन्छन्। त मैले चाहिँ सकभर त्यो जनताको भलो होस्, हित होस् भन्ने किसिमबाट आफ्नो विचार यस्तो दिउँ कि त्यो आफ्नो मात्रै भलो नभएर अरूहरूको पनि भलो होस्, सकेसम्म धेरैभन्दा धेरैको भलो होस्, त्यो दृष्टिबाट त्यो मैले गर्ने गइरहेको।
बहुजन साहित्य चाहिँ बहुजन हिताय भनेर धेरै पहिलेदेखि भनिरहनेहरू पनि छन्, एउटा दर्शनकै रूपमा पनि त्यसलाई ग्रहण गरेर आएका छन् र उनीहरूको बहुजन हिताय भन्दा भन्दै पनि साहित्यले बहुजनको हिताय गरिरहेको छ, तपाईँले त्यस्तो लाग्छ?
त्यो सबैको रचना त्यस्तो हुँदैन। अब कसैको चाहिँ नि मैले अघि भने आफ्नो विचार जनतामा पुर्याउने भने हुनाले कसैको विचार एक किसिमको हुन्छ, कसैको विचार अर्को किसिमको हुन्छ। विचार त विभिन्न किसिमका हुन्छन्, तर सबैले आफ्नो आफ्नो विचार लग्ने हुनाले अब हामीले जाँच्न पर्यो कसको विचार सही हो, कसको विचार गलत हो। प्रकट भएका विचारहरूमध्ये साहित्यमा पढेका कुरामध्ये कुन कुन हामीले लिनु ठिक छ, कुन कुन लिनु ठिक छैन इत्यादि चाहिँ नि पाठकहरूले स्वयं नै विचार गरेर
पहिचान गरेर
पहिचान गरेर केलाएर त्यसलाई चाहिँ नि उपयोगी आफूलाई काम लाग्ने लिने, काम नलाग्नेलाई नलिने, अझ आलोचना पनि गर्ने, अझ हानि हुने पनि देख्दछन् मानिसहरूले। थरी थरीका साहित्यकार छन् नि, मान्छेलाई बराल्ने बिगार्ने खालका पनि छन्, एउटा राम्रो सही बाटो देखाउने खालका पनि छन्। अब त्यो त उनीहरूको रचना हेरेर थाहा पाइन्छ। त्यसैले त समालोचकहरू चाहियो।
सामाजिक परिवर्तनमा साहित्यले अथवा सामाजिक जागरणमा साहित्यको भूमिका कस्तो हुन्छ तपाईँको विचारमा?
त्यसको भूमिका प्रमुख नै हुन्छ। त्यो किनभनेदेखि त्यो विचारमा यसले काम गर्ने हुनाले अब मानिस भनेको एउटा गाडी हो भने विचार भनेको ड्राइभर हो। अब मानिसको जीवनलाई विचारले कता कता लग्छ होइन, भए हुनाले अब साहित्यले त के गर्ने, विचारमा गएर उसले बनाउन खोज्छ, विचारको निर्माण गर्न खोज्छ।
पुर्याउन सक्छ।
त्यसो भए हुनाले साहित्य हुँदैमा सबै राम्रा हुन्छन्, असल हुन्छन् होइन, हुन्छ भन्ने छैन।
समाज परिवर्तनको निम्ति या सामाजिक जागरणको निम्ति नेपाली साहित्यमा जागरणधर्मी साहित्यकारहरूको स्वर कुनै बेला अलि मधुरो, कुनै बेला अलि तिखर भएर आएको देखिए पनि मूलत यो पछिल्लो चरणमा खास गरी लोकतन्त्र प्राप्तिको आन्दोलन, पछिल्लो चरणको आन्दोलनमा पनि उल्लेख्य ढङ्गले लेखक, कलाकर्मी, साहित्यकारहरू जुटेको देखियो। आखिर लेखेर मान्छेको मन परिवर्तन या विचार परिवर्तन गर्न सकिन्छ?
सकिन्छ, हुन्छ नि। अब तपाईँ हाम्रै विचार पनि त्यही पढेकै बाटोमा मैले जस्तो भनौँ केटाकेटीमा भानुभक्तको रामायण पढेँ होइन। अब त्यसमा मलाई केले बढी प्रभावित गर्यो भने लोकको गरौँ हित भनी भन्ने जुन त्यो श्लोक छ होइन, ओहो हाम्रो चाहिँ नि मुख्य काम त लोकको हित गर्नु, लोक भनेका जनता तिनको भलो हुने काममा बोल्ने लेख्ने जे गरे तापनि जीवन त्यसैमा लाउनुपर्छ भन्ने प्रेरणा त्यहाँबाट आयो। त्यो त अब साहित्य पढेर आएको होइन भनेदेखि अघिदेखि नै, अहिले मात्रै प्रगतिशील भएका, अहिले मात्रै लोकतन्त्रवादी भए होइनन् कि उहिलेदेखि नै जनताको हित चाहने जति सबै लोकतन्त्रवादी हो, त्यो उहिलेदेखि छ यसको होइन। भए हुनाले त मैले चाहिँ नि यसै गरिकन अरूहरूकै त्यो रचनाहरू पढेर कहिले महानन्द सापकोटाका, कहिले लक्ष्मीप्रसाद देवकोटाका होइन, कहिले गोपालप्रसाद रिमालका इत्यादि, कहिले हृदयचन्द्रका, त्यो चाहे कविता होस् चाहे गद्य होस् होइन, पढेरै त्यसबाट प्रेरणा हुने, चाहे विदेशी लेखकहरूको पनि अब गोर्की, लुसुन होइन, प्रेमचन्द इत्यादि जसले चाहिँ नि केही योगदान गरेका थिए उहाँहरूको पढ्दै जाँदाखेरि ए यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भन्ने त्यताबाट पनि अलिकति जानकारी बढ्दै गयो। अनि सकेसम्म त्यही दिशामा आफूले योगदान गर्न खोजेँ।
देवकोटाको प्रसङ्ग उल्लेख गर्नु हो। देवकोटाका कतिपय रचनाहरू, कतिपय काव्यहरू बुझ्न अत्यन्त कठिन लाग्ने गरुङ्गो भाषा प्रयोग गरिएको पनि छ। यो सम्बन्धमा के त्यस्तो कठिन र एकदम गरुङ्गो खालको भाषा प्रयोग लेखिनु नै साहित्य हो र?
त्यसको तुलनामा तपाईँ आफ्नै रचना, तपाईँ आफ्नै सिर्जना चाहिँ अत्यन्त सरल छन्। यसलाई तपाईँ कसरी पर्खेल्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
त्यो एउटा दृष्टिकोण फरक छ मेरो चाहिँ होइन। मेरो चाहिँ के छ भने भाषा कठिन हुँदैमा साहित्य उच्च स्तरीय हुने होइन। मुख्य एक नम्बर चाहिँ विचार हो होइन। विचार सकेसम्म उच्च हामीले दिन खोज्नुपर्छ। भाषा चाहिँ सकेसम्म सरल राख्न खोज्नु, किन त्यसो हुँदा धेरैभन्दा धेरै पाठकमा हाम्रो विचार पुर्याउन सकिन्छ। अब थोरैजना विद्वानहरूले मात्रै बुझ्ने, यो त उच्च स्तरीय हो भन्ने, अरू सर्वसाधारणलाई अत्तो पत्तो छैन भने त त्यो आफू आफै सीमित हुन खोजिया भयो।
तपाईँको आफ्नो लेखनले समाज परिवर्तनको निम्ति या सामाजिक रूपान्तरणका निम्ति उल्लेख्य भूमिका निर्वाह गरेका छ भन्ने तपाईँले महसुस भएको केही त्यस्ता सन्दर्भ छन् भने उल्लेख गरिदिनुहोस्।
सामान्यतया छन्। त्यो के छ भनेदेखि अब त्यो मानिसहरूले नै कतिपय पाठकहरूले ठुल्ठुला नाउँ चलेका राजनीतिमा लागेकाले समेत तपाईँको यो किताब पढेपछि हामी यसमा लागेका हौँ, यसो गरेका हौँ भनेर मलाई सुनाएका छन्। कहाँसम्म भने अब बहिनीलाई चिठीको समेत त्यो ठुल्ठुला राजनीतिज्ञमा समेत सुरुमा ठुलो प्रभाव परेको रहेछ, किन त्यो बेलामा त्यस्ता रचनाहरू छैनन् होइन।
थिएनन्।
अब बहिनीलाई चिठी त सरल भाषामा लेखिया छ, तर भाषा पो सरल छ त, विचार त त्यहाँ बहिनीलाई कसरी त्यो अन्धविश्वासबाट मुक्त पार्ने, समाजमा उनलाई कसरी अगाडि बढाउने होइन, त्यो अनेक अनेक किसिमका त्यो अनमेल विवाह इत्यादि इत्यादिको विपक्षमा उनमा कसरी चेतना जगाउने, यस्ता यस्ता कुरा भएको हुनाले अब राजनीतिमा लाग्ने, अगाडि बढ्न खोज्ने साँच्चै हृदयदेखि होइन, नकलीले त केही मतलब भएन, त्यो जेसुकै लेखुन् होइन, लाई त त्यसले मार्गदर्शन गर्ने भयो नि। त्यसो भएको हुँदाखेरि मेरो पहिलो पटक चिनजान हुँदा केही नेताहरूले म दाइकै पढेर पहिला के पढ्नु पऱ्यो, त्यस्तो मेरो के छ, बहिनीलाई चिठी पढेर त म यो बाटो लागेँ भनेर कतिले सुनाएका छन् क्या। अरू पनि कतिपय छन्, यसको प्रभाव परेको छ, राम्रो छैन।
15-16 सालतिर साहित्य र सुवासिनी मान्छे जस्ता साहित्यिक पत्रिका जो निकाल्दै आउनु भएको थियो यहाँले, त्यतिखेरको साहित्य र अहिले हिजो आजको साहित्यमा केही अन्तर देख्नुहुन्छ?
अन्तर भने त्यही सही कदम नै अलिक बढेर गएको छ होइन।
बढेर गएको छ।
अब तपाईँको चाहिँ के छ भने मात्रात्मक र गुणात्मक परिवर्तन भन्छन् नि, दुइटै भएको छ। साहित्यको मात्रा पनि त्यो 16 सालमा जति थियो अहिले त्यति पनि सीमित छैन, त्यसको धेरै खण्ड बढेको छ।
छैन,
त मात्रा बढ्न साथ त्यसको फेरि गुणात्मक परिवर्तन पनि आउने नै भयो। भएको हुनाले अब त्यो बेलाको भन्दा अहिले धेरै त्यस बेला प्रकट आउन नसकेका विचार अथवा आए तापनि त्यति राम्रोसँग नआउन सकेका विचार अहिले प्रष्टसँग राम्रोसँग होइन आइराखेका छन्। र धेरैजना साहित्यकारहरू यसरी सिर्जनाधर्मीहरू होइन विभिन्न किसिमबाट कुन माध्यमबाट जनतालाई बढी घट पार्न सकिन्छ भनेर अब कोही तपाईँहरू चाहिँ अब हास्यकै माध्यम लिनुभएको छ होइन, त्यो सबभन्दा गाह्रो माध्यम हो नि। मान्छेले रुवाउन सजिलो छ, ल हँसाउँ त हँसाउन कति गाह्रो हुन्छ होइन। त्यस्तो माध्यममा समेत अस्ति मैले त्यो हात्तीमा बसेको माउतीको देखाइदिएँ यहाँ मान्छेलाई। हिजो कि अस्ति मध्ये पनि एक ठाउँमा निम्तामा गएको थिएँ, ल हेर्नुहोस् यो चाहिँ पत्रिका, यो फलानु विषयको पत्रिका हो, यसले हेर्नुहोस् यो हात्ती भनेको राजनीति हो। हो यहाँ माउती अहिले उहाँ हो नाक देख्नुभयो, चिन्नुहोस् त यो मान्छे गिर्जा बाबु पुच्छर समातिमा चाहिँ नि उहाँ हुनुहुन्छ, यसरी देउवा हुनुहुन्छ, त्यो सुँडो समातिमा उहाँ प्रचण्ड हेर्नुहोस्, यस्तो भएर सबै देखाएँ। ल पढ्नुहोस् अब यो पत्रिकाहरू चाहिँ तपाईँहरूले बुझ्नेहरू चाहिँ भन्ने क्या होइन। त्यो यसरी विभिन्न माध्यमहरूलाई होइन अहिले चाहिँ नि माध्यम बनाएर अब कस्ता राम्रो राम्रो लोकप्रिय किसिमबाट होइन, अब गीतले हुन्छ कि अहिले क्यासेटले हुन्छ कि टिभी माध्यम अघि थिएन अहिले आएको छ होइन, इत्यादि भावनाले अब रेडियो नै होइन, रेडियोको पनि अब रेडियो नेपालले मात्रै नपुगेर तपाईँहरूले यसरी चाहिँ होइन यसरी चाहिँ सिकिरहनु भएको छ।
थिएन, धेरै रेडियो
यसो प्रगति हो नि। विभिन्न माध्यमबाट हामीले आफ्नो विचारलाई, साहित्यलाई यसरी राम्रो विचारलाई अब यो तपाईँहरूले एउटा जो साहित्य स्तम्भ जो सुरु गर्नुभएको पनि होइन, त्यो पनि धेरै राम्रो हो नि, प्रशंसनीय हो नि।
राम्रो विचारलाई।
साहित्यलाई त्यो साहित्य साहित्य केलाई राख्ने भने भए एउटा अभाव हुन्थ्यो। भएको हुनाले तपाईँहरूले सबै थरी सूचीलाई ध्यान दिएर, आवश्यकतालाई ध्यान दिएर सबै थरी स्तम्भ त्यहाँ राख्नुपर्छ, रहोस्। र साहित्य राख्नुभएकोमा पनि धेरै खुसी लागेको छ, मेरो प्रशंसनीय गुण।
श्रोताहरू, हामी नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रमबाट बोलिरहेका छौँ। कार्यक्रममा श्यामप्रसाद शर्मासँगको कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने कवि गोपालप्रसाद रिमालको एउटा चर्चित कविता प्रस्तुत गर्दैछौँ। आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ।
आमा त्यो आउँछ र, हो बा त्यो आउँछ। आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुटकुट्याइसक्यो आमा। हो, त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
श्रोताहरू, हामीले गोपालप्रसाद रिमालको आमाको सपना शीर्षकको कविता प्रस्तुत गर्यौं। हामीले यस कवितालाई म्युजिक नेपालद्वारा उत्पादित प्रकाश सायमीको अञ्जली कविता क्यासेटबाट उठाएका हौं।
श्रोतावृन्द, तपाईँ नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रम सुनिरहनु भएको छ। हामी कुराकानी गर्दैछौँ वरिष्ठ साहित्यकार श्यामप्रसाद शर्मासँग। अहिलेका जुन नयाँ पुस्ता, नयाँ पिँढीका लेखनमा क्रियाशील हुनेहरूलाई केही भन्न मन लाग्छ तपाईँले?
त्यसमा चाहिँ नि मोटामोटी के भन्नु मन लाग्छ भने त्यो पिँढीहरू गाँसिनुपर्छ। त्यो जेनेरेसन ग्याप भन्छ नि, त्यो ग्याप हुनु हुँदैन। ग्याप हुँदा हामीलाई ठुलो हानि हुन्छ होइन। अब अहिले पुराना मान्छेलाई नयाँ के भइरहेछ कसो भइरहेछ पत्तो हुँदैन होइन।
हुँदैन,
अब नयाँ मानिसहरूलाई चाहिँ अब कसरी के थियो पुरानो अनुभवबाट घरायसी सम्पत्तिको पो रगतको साइनोमा जान्छ त होइन।
जान्छ।
अरू त यो विचारको सम्पत्ति त विचार मिले जति सबलाई बाँड्नु परेन, अंश दिनु पऱ्यो नि भए हुनाले अब अंशै लिन्न भने जस्तो हुन्छ गाँसिनन् भने होइन। अब बुढा पुराना नयाँको सङ्गत गर्न खोजेनन् भने अंशै दिन्न भने जस्तो हुन्छ। दुवै थरीले आपसमा जेनेरेसन ग्याप हुन नदिने, एक दोस्राको अनुभवबाट सिक्ने होइन, अनि बताउने, उनीहरूले पनि अब युवावस्थाको आफ्नो अनुभवहरू अहिलेका युवकहरूलाई सुनाउने, भोलिपर्सि तपाईँहरू पनि बुढो हुनुहुन्छ भनेर बताउने होइन। त्यसो भयो भनेदेखि त्यो धेरै राम्रो।
यो खास गरी यो संस्कृति, लोकतान्त्रिक संस्कृति निर्माणको निम्ति साहित्यले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ,
हजुर, अवश्य अवश्य सक्छ र त्यो गर्न खोज्नुपर्छ।
गर्न खोज्नुपर्छ।
जो चेतना कम भएकोलाई हामीले चेतना दिएर गराउन खोज्ने होइन। तर त्यसमा मुख्यतः हाम्रो फेरि व्यवहारमा जाँदा चाहिँ कस्तो हुनुपर्छ भनेदेखि त्यो खालि अरूलाई मात्रै अर्ती नदिएर पहिले आफै पालन गरेर देखाउने,
आफ्नो जीवनमा पहिले लागु गर्नु
लागु गर्ने भयो भनेदेखि अनि कति लागु हुँदो रहेछ कति लागु हुँदो रहेछ आफूलाई पनि थाहा पाइन्छ। लागु गर्न खोज्दा खोज्दै पनि के के अप्ठ्यारो आउँदो रहेछ भने थाहा पाइँदो रहेछ होइन। अनिखेरि कस्ता कस्ताले त्यसमा सघाउँदो रहेछन् भन्ने पनि थाहा पाइन्छ। धेरै अनुभव हुन्छ नि। अब व्यवहारमा लागु गर्न खोजेनौँ, खुइ खुइ लेख्ने मात्रै हो भने त अब के के लेख्यो के के लेख्यो, डाक्टरहरू पनि थरी थरीका हुन्छन् नि। कसैले त्यो औषधि कामै लाग्दैन, अझ हानि पनि पुर्याउँछ। कसले त्यो औषधि ठ्याक्क छुन्छ र फाइदा गर्दछ। के छ भन्दा अब कस्तो डाक्टर पर्यो, रोगीको रोग राम्ररी चिनेर होइन, उत्तरदायित्व बुझेर गर्ने चाहिँ पर्यो कि होइन, खालि त्यो पैसा कमाउने मात्रै, आफ्नो माल बिक्ने मात्रै होइन, औषधि के बेच्ने सकियोस् भनेर आफ्नो फिस लिने मात्रैपट्टि ध्यान बढी गएछ भने त उसले चाहिँ औषधिले त त्यो राम्रो फाइदा गर्न सक्छ।
पर्यो कि
हामी साहित्यकारहरूले पनि सिर्जना गर्दा आफ्नो जीवनमा प्रयोग गरेर होइन, वैज्ञानिक हरेक आविष्कारहरू पहिले प्रयोग गरेर मात्रै बाहिर आएका हुन्छन्। भएको हुनाले हामीले पनि प्रयोग गरेर आफ्नो जीवनमा अनुभव, सही अनुभवको आधारमा मात्रै सामग्री दिने।
लोकतान्त्रिक संस्कृति निर्माणमा अहिलेको हाम्रो समाजमा जो देखिरहेको छ साहित्यिक गतिविधिहरू, यसले चाहिँ कस्तो खालको मद्दत पुर्याउँछ? तपाईँले आफ्नो विचार राखिदिनुहोस् न यस सन्दर्भमा।
अब यसले ठुलो मद्दत पुर्याउँछ। त्यसको लागि हामीले चाहिँ विभिन्न माध्यमहरूको अधिकतम सदुपयोग गरेर जाने। जस्तो भनौँ, अब कसैले नाटक पनि यस पक्षमा लेखेर देखाउने होइन, अब कसैले गीत पनि यस पक्षमा लेखेर गीतहरू चाहिँ सुनाउने होइन, अब कसैले यस विषयमा कथा, कसैले उपन्यास होइन, अनि विभिन्न रसका जसले जेमा लेख्नु छ, अब हास्य रसैबाट पनि होइन, लोकतन्त्रको विरोधीहरू कस्ता हुन्छन् होइन, पक्षमा उनीहरू कस्ता हुन्छन् भन्ने कुरो हास्यमा राख्दाखेरि मान्छेहरूले बढी मान्छेले पढ्छन् कि यसरी हेरेर हामीले यसलाई विभिन्न माध्यमहरूद्वारा सबै सकेसम्म धेरैभन्दा धेरै लेखकहरूलाई सक्रिय पारेर, किन लोकतन्त्र त जसलाई पनि चाहियो नि, किनभनेदेखि जसलाई पनि आफ्नो विचार त फिजाउनु पर्ने हुन्छ।
देखाउने, सुनाउने,
त्यो फिजाउने लोकतन्त्र भएन भने त हामी आफ्नो विचार चाहिँ नि डराएर सङ्कुचित भएर यति भनौँ कि नभनौँ, यसो भन्दा के होला भन्नुपर्ने अवस्था हुन्छ। लोकतन्त्र पुरा मात्रामा हामीले उपयोग गर्न पायौँ भने आफ्नो विचारलाई हामी निर्धक्क भएर राजी खुसीसँग सहर्ष प्रकट गर्न सक्छौँ। भएको हुनाले हामीले यो कुरो बढीभन्दा बढीलाई कसरी बुझाउन सकिन्छ भनेर विभिन्न माध्यमहरूबाट यसलाई चाहिँ प्रस्तुत गर्ने हामी, र अनि कलमको पनि भर लिने, सडक पनि भर गर्ने, त्यो चाहिँ गर्नुपर्छ होइन। अब त्यसमा कतिपयलाई अब जेलै जानुपर्छ केही समयको लागि भने पनि जाने होइन। त्यसरी चाहिँ नि छाती थापेर जनताको हक हित नै, जनताको हक हुँदा नै आफ्नो हक पनि त्यहाँ पाइयो नि। त्यो जनता त सबै मिलेर जनता हुने त हो नि होइन।
गाँसिएको छ।
त्यसो भएको हुनाले अब यस विषयमा चाहिँ नि यसरी जाने र त्यो अहिले चाहिँ नि धमाधम बढ्दै गएको छ, त्यो प्रयोग भइरहेको छ। यो साह्रै खुसीको कुरा।
शाही शासनकालमा शासन सत्तामा रहेकाहरूको पक्षमा रचना लेख्ने र अनि प्रशंसित हुने, आफूलाई सबै हिसाबले आफूलाई प्रशंसित गराउने जुन परम्परा, जुन परिपाटी थियो, त्यो परिपाटी र अब लोकतान्त्रिक परिपाटीमा त अन्तर त पक्कै हुनु पर्यो होला नि। कस्तो कस्तो अन्तर हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किन हुँदैन? अब त्यो त अब आकाश पातालकै अन्तर भने जस्तो होइन। अब एउटा प्रवृत्ति एक थरी भयो, अर्को प्रवृत्ति त्यसको उल्टो भयो, विपरीत भयो।
विपरीत
जनतालाई सकेसम्म एउटा कठघरामा राख्ने भने जस्तो होइन, उनीहरूलाई स्वतन्त्रता उनीहरूको हरण गरेर उनीहरूलाई अप्ठ्यारो पार्ने एउटा प्रवृत्ति भयो। अब त्यस्तोमा जस पाउनुको के माने भयो होइन।
किनभने हो
प्रतिक्रियावादीहरूले हामीलाई जस दे भनेर हामी नाक ठुलो पार्ने कुरा त आएन नि होइन। जनपक्षले हामीलाई समर्थन गर्नु पर्यो, हामीलाई जस दिनु पर्यो। अनि फेरि हामीले गरेका काम राम्रो रहेछ, जनताले रुचाए मन पराए भनेर हामी भित्रै मनदेखि नै सन्तुष्ट हुन सक्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो प्रतिक्रियावादी चाहिँ नि शासनकालमा भएका कुरामा प्रशंसा पाउनेहरूलाई त्यसलाई हामीले महत्त्व नदिएर उनीहरूलाई पनि तिमीहरू पनि सुध्र, अब युग फेरिसक्यो, किन यस्तो नराम्रो विचार लिइरहन्छौ, अब जुग बेग्लै आइसक्यो होइन, जसलाई तिमीहरूले रिझाउनलाई चाकरी गर्यो राजालाई त फेरिँदै जानु परिरहेको छ, म पनि फेरिन्छु अब भनिराखेका छन्, घोषणा गरिराखेका छ भने तिमीहरू किन त्यस्तै भइरहन्छ होइन, हामी सघाउँछौँ तिमीहरूलाई, तिमीहरू पनि फेरियो भनेर मानिसहरूलाई, बरालिएका मान्छेहरूलाई पनि हामीले सपार्न, बाटो नबिराउनु भनेर डोर्याउन खोज्ने नि।
अब कोही डोरिएलान् कोही नडोरिएलान् होइन, त्यो बेग्लै कुरा हो।
नयाँ पुस्ताका लेखकहरू यो खाल दृष्टिकोणलाई आत्मसात गरेर लेखिरहेका छन् जस्तो लाग्छ तपाईँलाई कि अलि आलो काँचो पनि देखिएको छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो सुरु सुरुमा त केही आलु काँचो जसको पनि हुन्छ होइन, तर उनीहरूले आफ्नो अभियानलाई, सिर्जनालाई, आफ्नो अभ्यासलाई, आफ्नो तपस्यालाई छाडेनन् भने त उनीहरू क्रमशः भएरै जान्छन् नै होइन। अब त्यो म आफैले पनि त अब जुन बेला मैले केटाकेटीदेखि नै रचना लेखेँ होइन, अब त्यो बेलाको रचना र अहिलेको तुलना गर्दाखेरि त फेरि फरक भइहाल्छ।
फरक त अहिले पनि यति ठुलो परिवर्तनको महसुस जो गरिँदैछ, तर पनि शासन सत्तामा पुगेका जिम्मेवार मान्छेहरूले साहित्यको समाज परिवर्तनका निम्ति या सामाजिक जागरणका निम्ति साहित्यले निर्वाह गरेको भूमिकालाई कम आँके जस्तो व्यवहार भइरहेको महसुस हुन्न तपाईँलाई?
त्यस्तो त हुन्छ नि, किन हुँदैन थियो। अब त्यो दृष्टिकोण एउटा मानिसको यस्तो हुनुपर्छ कि समाजमा कस कसले कुन कुन क्षेत्रबाट कसरी योगदान गरिरहेका छन् भन्ने चाहिँ सबै देख्न सक्ने हुनुपर्छ। अब कोहीले एक थरी देख्ने, कोहीले अर्को थरी देख्ने भयो भने मिल्दैन।
तपाईँ जस्तो विशिष्ट एउटा वरिष्ठ साहित्यकारलाई हामीहरूले आफ्ना विचार राख्ने धृष्टता गऱ्यौँ। यसको यो जुन समय लियौँ यसको निम्ति हामी धेरै कृतज्ञता जाहेर गर्दछौँ।
अब यो त दोहोरै हुन्छ। अब मैले पनि कृतज्ञ हुनुपर्छ, किनभने तपाईँहरूले अघि मैले भने जस्तै नयाँ पुरानो गाँसिनुपर्छ भने त गाँसिन आउनु भयो नि, व्यवहारबाटै देखाउनु भयो नि होइन भनेर। त्यसो भएको हुनाले यो साह्रै राम्रो छ। म पनि हार्दिक धन्यवाद प्रकट गर्छु।
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। तपाईँ साहित्य सुधा कार्यक्रम नेपाल एफएम 91.8 मा हरेक सोमबार साँझ 9 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। आगामी साता पनि जागरण धर्मी यस्तै सिर्जनासहित हाम्रो भेट हुने नै छ। तबसम्मका लागि रमेश शुभेच्छु र म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।